पोडकास्टमा सुनेको एकदम सत्य घटना होइन, एउटा विदेशीको युवालाई पर्ने दुःखको कुरा चाहिँ यसले यहाँ पोखेको छ होइन। इन्डियन पोडकास्टमा सुनेको थिएँ, त्यही कुरालाई मैले यहाँ चाहिँ तपाईँलाई नेपालीमा भन्छु है। एउटा विदेशीको युवालाई कहाँसम्मको पीडा पर्छ भन्ने कुरा देखाउँछु। आफ्नो सपना पुरा गर्नलाई, आफ्नो ड्रिम पुरा गर्नलाई अलिकता विदेश जान्छु र पैसा जम्मा गरेर आएर मेरो सपना, मेरो ड्रिम चाहिँ पुरा गर्छु भनेर एउटा युवा चाहिँ होइन विदेश पुग्छ। विदेश पुगिसकेपछि जसोतसो पहिलो वर्ष उसले काम गर्छ, पहिलो दोस्रो वर्ष काम गर्छ। काम गरेर ऊ घर आउने बेलामा घर परिवारहरूले घर बनाउनु पर्यो भन्छन्। अनि उसले कमाएको त्यो 2 वर्षको पैसा उसले घर बनाउनमा खर्च गर्छ, उसँग पैसा सकिन्छ। अनि फेरि सोध्छ म 1 वर्ष अझै दुःख गर्छु, त्यो पैसा लिएर घर जान्छु र म केही व्यवसाय केही गर्छु, आफ्नो केही गर्छु भनेर उसले आफ्नो ड्रिम पुरा गर्ने सोध्छ। अनि त्यो 1 वर्षमा फेरि दिदीबहिनीहरूलाई बिहा गर्ने पर्ने हुन्छ, अनि दिदीबहिनीहरूको पनि बिहा गर्छ होइन। त्यसपछि फेरि अर्को 1 वर्ष गर्छु र म जान्छु भन्ने सोध्छ उसले। अनि त्यो अर्को 1 वर्ष उसले काम गर्दै गर्दाखेरि चाहिँ उसको चाहिँ बुवा बिरामी पर्नुहुन्छ। बुवा बिरामी परिसकेपछि उसले कमाएको त्यो 1 वर्षको पैसा त्यहाँ बिरामी खर्चमा जान्छ। त्यसपछि अब ऊ चौथो वर्षमा लागेको हुन्छ होइन। चौथो वर्षमा लाग्दै गर्दाखेरि चाहिँ बुवा बित्नुहुन्छ। बितिसकेपछि ऊ चाहिँ त्यो बुवा बित्दाखेरि आफूसँग पैसा नभएको भएर घरमा आउन पनि पाउँदैन होइन। घरमा आउन नपाएर ऊ त्यहीँ बसिरहेको हुन्छ, घरकाले बोलाइरहेका हुन्छन्, तर आफूसँग खोल्टी रित्तै भएको भएर पैसै नभएको भएर यत्रो वर्ष विदेश बसेर के कमायो भन्छन् भनेर ऊ चाहिँ घर जान आँट गर्नै सक्दैन र ऊ त्यहीँ बस्छ। बुवा बित्दाखेरि पनि घर जाँदैन। त्यसपछि चाहिँ जसोतसो आफ्नो श्रीमतीले, आमाले घरमा पैसा बरु हामीलाई चाहिँदैन, त आइज घरमा, तपाईँ आउनुहोस् घरमा भनेर बोलाइसकेपछि ऊ चाहिँ ठिक छ त नि भनेर आफूमा सपोर्ट मिल्छ र आत्मबल बढ्छ र ऊ चाहिँ घर जान्छ। घर गइसकेपछि चाहिँ आफूलाई केही किनेको हुँदैन, छोराछोरी, श्रीमती, आमा कसैलाई केही किनेको हुँदैन उसले होइन। रित्तो हात घर गएको हुन्छ। साथीभाइसँग अलिअलि पैसा मागेर अलि आफूसँग भएको पैसाले टिकट काटेर घर जान्छ। घर गइसकेपछि आफन्तीहरू भेट्न जान्छ। आफन्तीहरू भेट्न जाँदाखेरि दिदीबहिनीहरू भेट्न जान्छ। दिदीबहिनीहरू सबै आफन्तीहरू भेट्न जाँदाखेरि चाहिँ त्यहाँ के भनिएको छ भने एक्ज्याक्ट दिदीबहिनीलाई भेट्न जाँदाखेरि जब भान्जा भान्जीहरू हुन्छन् उनीहरूलाई पैसा दिन्छ, उसले 100 रुपियाँ निकालेर पैसा दिन्छ। पैसा दिइसकेपछि चाहिँ त्यहाँ आफूसँग पैसा हुँदैन, जम्मा 100 रुपियाँ हुन्छ। त्यो पैसा 100 रुपियाँ एउटा भान्जीलाई दिन्छ र अर्को दिदीबहिनीका जाँदाखेरि उसँग पैसा हुँदैन र त्यहाँ उसले भान्जा भान्जीलाई केही पनि दिँदैन। त्यसपछि दिदीबहिनीको कुरा हुन्छ होइन। दिदीबहिनीको कुरा हुँदा यत्रो वर्ष विदेश बसेर आएर चाहिँ भान्जा या भान्जीलाई चाहिँ जम्मा 100 रुपियाँ मात्र दिएको थियो भनेछ एउटाले। एउटाले चाहिँ मलाई त त्यही पनि दिएन, यहाँ त त्यही पनि दिएन, यत्रो वर्ष विदेश बसेर के गर्यो भनेर भने भनेर त्यसले त्यहाँ सुनाएको थियो क्या, आफ्नो कहानी सुनाएको थियो होइन। एकदम दुःख लाग्दो लाग्यो क्या यो कहानी चाहिँ, एकदम मन छोयो क्या। Thank you.